Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2078 साल भदौ 16 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षाहरू त्यस्तै किताबहरू उपलब्ध छन् र स्टडी रुमको व्यवस्था रहेको छ। आउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला र हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com र स्मार्ट जीके अफिसियल एपबाट पनि तपाईँहरूले क्लासेस लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ नेपाली सेनाको प्रधान सेनापतिमा हालै कसलाई नियुक्त गरियो? बलाधिकृत रथी प्रभुराम शर्मा 2078 भदौ 24 देखि कार्यकाल सुरु हुनेछ। नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्दै आउनुभएका बलाधिकृत रथी शर्मालाई सो पदमा नियुक्त 2078 भदौ 11 गते गरिएको हो। नेपाली सेनामा 37 वर्ष बिताउनुभएका शर्मा ब्राह्मण जातिबाट सो पदमा पुग्ने पहिलो सेनापति हुनुहुन्छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट इतिहास विषयमा स्नातकोत्तर र भारतको मद्रास विश्वविद्यालयबाट प्रतिरक्षा तथा रणनैतिक शास्त्रमा एमफिल गर्नुभएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, जनवादी गायक जेबी टुहुरे जुठबहादुर खड्गीको निधन कहिले भएको हो? विक्रमसम्म 2078 भदौ 10 गते। त्यस्तै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई दलको मान्यता कहिले प्रदान गरिएको हो? विक्रमसम्म 2078 भदौ 9 गते। नेकपा एमालेबाट अलग भएर माधव कुमार नेपाल पक्षद्वारा नेकपा एकीकृत समाजवादी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय विकास साझेदारले नेपालमा सहायता प्रदान गर्ने सम्बन्धमा कति बुँदे आधारभूत मार्गदर्शन जारी गरेका छन्? 15 बुँदे। विभिन्न 14 अन्तर्राष्ट्रिय विकास साझेदारले नेपालमा जात, धर्म, सम्प्रदाय र राजनैतिक दलका आधारमा नभई अन्तर्राष्ट्रिय स्वीकृत सिद्धान्तका आधारमा जवाफदेही र निष्पक्ष रूपमा पारदर्शी तथा समावेशी सहयोग गर्ने भन्दै कार्यक्रम सञ्चालनका लागि सन् 2019 जुनमा 15 बुँदे आधारभूत मार्गदर्शन जारी गरेका छन्। संयुक्त राष्ट्रसङ्घ, European Union, DANIDA Programme Support Unit Nepal, Swiss Agency for Development and Cooperation SDC, Norwegian दूतावास, आइएनजिओहरूको सङ्घ, अस्ट्रेलियन एड, कोरियन विकास संस्था कोइका, फिनल्यान्ड दूतावास, जर्मन सहयोग नियोग, नेदरल्यान्ड विकास सङ्गठन, अमेरिकी दूतावास, युके एड तथा जाइकाले आधारभूत मार्गदर्शन जारी गरेका छन्। कार्य सञ्चालन सम्बन्धी आधारभूत मार्गदर्शन पहिलो पटक सशस्त्र द्वन्द्वका बेला सन् 2002 मा र त्यसपछि सामान्य परिमार्जन सहित सन् 2007 मा जारी गरिएको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रमसम्म 2077 फागुन 22 गते। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले तयार पारेको किसान सूचीकरण व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै अभियान थालनी गरिएको हो। सूचीकरण अभियान पश्चात सरकारबाट उपलब्ध हुने सेवा सुविधा वास्तविक किसानले पाउने विश्वास गरिएको छ। युरोपियन युनियनको सहयोगमा किसान सूचीकरण व्यवस्थापन प्रणाली कार्यक्रम सञ्चालन भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय योजना आयोगले कतिवटा औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिएको छ? 3वटा। कञ्चनपुरको दैजी छेला, बाँकेको नौबस्ता र मकवानपुरको मयुरधाप रहेका छन् 3वटा। आयोगको 2077 चैत 9 को बैठकद्वारा ती औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिँदै स्रोत सुनिश्चितताका लागि अर्थ मन्त्रालयको सहमति माग गर्ने निर्णय समेत गरिएको छ। यी औद्योगिक क्षेत्र आयोगको आयोजना ब्याङ्कमा समेत समावेश भएका छन्। आयोगले बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2077 अनुसार ती औद्योगिक क्षेत्रलाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाउन स्वीकृति दिएको हो। 50 करोड रुपियाँभन्दा बढी लागत अनुमान भएका तथा निर्माण सम्पन्न गर्न 2 वर्षभन्दा बढी समय लाग्ने आयोजनालाई बहुवर्षीय आयोजनाका रूपमा अघि बढाइने मापदण्डमा उल्लेख रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। त्यसै नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ इन्टरनेसनल रिन्युएबल एनर्जी एजेन्सी आइरेनाको स्थापना कहिले भएको हो? सन् 2009 जनवरी 29 तारिकका दिन। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल विद्युत प्राधिकरणले अनलाइन प्रणालीबाट विद्युत महसुल तिर्न सक्ने व्यवस्था कहिलेदेखि गरेको हो? विक्रमसम्म 2074 भदौ 5 गते। त्यसै पाटनको सुन्दरी चोक सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको हो? विक्रमसम्म 2074 कार्तिक 12 गते। त्यसै दधिची भन्नाले दानी एवं त्यागी बुझिन्छ भने भगीरथ भन्नाले के बुझिन्छ? परिश्रमी। त्यसै अर्बुद रोगको उपचारमा प्रयोग हुने विधि केमोथेरापी, रेडियम थेरापी हो भने कुष्ठरोगको उपचारमा प्रयोग हुने विधि कुन हो? Multi drug therapy. त्यसै बारुदी सुरुङ मुक्त घोषित हुने पहिलो एसियाली राष्ट्र कुन हो? नेपाल। त्यस्तै रावलपिण्डी रेजोल्युसन नामक कार्यक्रम केसँग सम्बन्धित छ? बाल मजदुरी उन्मूलन। त्यसै नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले भएको हो? विक्रम सम्वत 1938मा। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2068 साउन 20 गते। त्यस्तै राष्ट्रिय आयोजना ब्याङ्कको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 26 गते। राष्ट्रिय आयोजना ब्याङ्क कार्यान्वयनमा आए पश्चात यसमा समाहित भएका आयोजनाहरूले मात्र बजेटमा प्रवेश पाउने छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, एसिया प्रशान्त आर्थिक सहयोगको स्थापना कहिले भएको हो? सन् 1989मा। स्थापना कालमा 12 देश मात्र रहेको यस सङ्गठनमा हाल 21 सदस्य राष्ट्र रहेका छन्। यसको प्रधान कार्यालय भने सिङ्गापुरमा रहेको छ। यस संस्थाको पहिलो सम्मेलन सन् 1989मा अस्ट्रेलियामा सम्पन्न भएको थियो। त्यस्तै सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2072 मङ्सिर 14 गते। त्यसै चिनले निर्माण गरेको विश्वकै पहिलो आर्टिफिसियल इन्टेलिजेन्स AI महिला समाचार वाचकलाई के नामाकरण गरिएको छ? सिन शाओमेग। शाओमेगले 24 घण्टासम्म समाचार पढ्न सक्ने साथै प्रोफेसनल न्युज एङ्करले जस्तै समाचार वाचन गर्ने भएको छ। शाओमेगलाई सन् 2019 फेब्रुअरी 20मा सार्वजनिक गरिएको थियो। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।